हे मेरो माया बोल के थियो, है सानो कुन पापीले नबोल भन्दियो। लायो लायो मोहनी लायो, है सानो जिम्मल बाउको छोरोले ज्यान खायो। हे है सानो जिम्मल बाउको छोरोले ज्यान खायो।
जिमाल बाउको छोराहरूले कतिको ज्यान खान्थे यहाँको?
त्यति बेला अब त्यस्तो समय नै थिएन हैन। यो भनेको पहिला धेरै अगाडिको समय हो। हामी चाहिँ अब मेरो चाहिँ उमेर पनि आधी उमेर गइसकेको अवस्था त्यति बेला भनेको अब त्यही हो। रत्यौलीघरतिर अब गाउने भएपछि बोलाउन आउनुहुन्थ्यो, घरमै लिन आउनुहुन्थ्यो, तपाईँले राम्रो गाउनुहुन्छ भन्नुहुन्थ्यो। अनि म त्यसको साथमा पनि अलिअलि थोरै मादलहरू पनि बजाउने काम गर्छु।
हजुर।
अनि घरमै लिन आउनुहुन्थ्यो, नजाने भन्दा पनि कर गरेर लानुहुन्थ्यो, कता कताबाट लिन आउनुहुन्थ्यो। बिहे गरेर घरमै माग्न आउने, बिहे गरेर लाने चलन थियो। त्यही भएर त्यस्तो छटाएर हिँड्ने यताउति कसैले फकायो ललायो, फोनको जमाना थिएन होइन।
हजुर।
अनि अब खासमा भन्ने हो भने चाहिँ खुट्टामा लाउने चप्पल हुँदैन थियो, अब अरू कुरा त बाहिर परै जाओस्। ए कहाँ गएर के हुने छ र, के हुने छ र, बस माया जोबानै धानेर चरी वनभरि, चरी वनभरि, नजिकै कलधारा तीर्थ मनभरि। यो बिमा कुमारी दुराहरूको होइन, यस्तो यस्तो अब सबैको सुन्थेँ।
हजुर।
अब यो त्यो भने त मेरो पढाइ पनि त्यति छैन खासमा, अनि यो त्यो भनेर म हेक्का पनि राख्दिनँ थिएँ। तर गीत गाएको देख्दा चाहिँ एकदम रहर लाग्थ्यो, म पनि गाउन सक्छु होला भन्ने हिक्मत जगाउँथेँ होइन।
हजुर।
तर ठाउँै नपाएर। हाम्रो सिन्धुपाल्चोकमा चाहिँ काँठे गीत चल्छ।
तपाईँ त प्राय पश्चिमेली गीतहरू गाउनु हुँदो रहेछ।
यो चाहिँ मैले यो दोहोरीमा गाउने कमाल हो। अब कता कता कहाँबाट कता कता पुर्याउनुहुन्छ साथीहरूले होइन। अब स्वर सुन्ने अनि अन्त लगेर जोड्ने, उहाँ जोड्ने गर्दा गर्दै पहिला चाहिँ मलाई यो पश्चिमी भाकाहरू आउँदैन थियो।
हजुर।
अहिले चाहिँ पूर्वको मान्छेहरूले मैले गाएको मन पराउनुहुन्न, किनभने अब उहाँहरूले चाहिँ अब काँठे भाका मात्रै गाउनुहुन्छ।
हजुर।
अनि त पूर्वको मान्छे भएर काँठे भाका ए उता पश्चिमको गीत गाउने तँलाई कसले साथ दिन्छ पनि भन्नुहुन्छ। हे मेरो माया छ भनी त्यता, छ भनी त्यता, कि आऊ यता कि आउँछु म त्यता, पूर्णिमाको जुनेली रातैमा। लाउरे जोबान अर्कैको हातैमा, सँगै बस्न पाइएन साथैमा।
नमस्कार, तपाईँ यति बेला चापी अनलाइन टिभी हेर्दै हुनुहुन्छ, साथमा म छु भूपेन्द्र राणा। विभिन्न किसिमका भिडियोहरू यहाँहरू समक्ष प्रस्तुत गर्ने क्रममा आज पनि एउटा नयाँ भिडियोको साथमा उपस्थित भएको छु। यति बेला फ्रेममा यहाँहरूले देखिराख्नु भएको छ, हामी चमेली रोदीघरको स्टुडियोमा छौँ। आज एकदमै बेजोड तरिकाले लाइभ दोहोरीको सुटिङ सम्पन्न भइसकेको छ। यो सुटिङको क्रममा मैले हाम्रो एकजना दिदी सुनिता सुनारलाई देखेँ, निकै मिठो आवाजको धनी हुनुहुँदो रहेछ। उहाँसँग जोडिएर केही कुराकानी गर्ने प्रयास गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियो सम्बन्धी कुनै जिज्ञासा भए हामीलाई कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला भन्दै लाग्छु कुराकानीतर्फ। दिदी नमस्कार, स्वागत छ।
नमस्ते।
सन्चै आरामै हुनुहुन्छ?
हजुर,
गीत त निकै मिठो गाउनु हुँदो रहेछ नि।
खोइ मलाई त्यस्तो लाग्दैन।
हाम्रो धेरैजना आज जति पनि यहाँ उपस्थित हुनुहुन्थ्यो उहाँहरू सबैले तपाईँको प्रशंसा गरिराख्नु भएको थियो।
हजुर, thank you.
अनि लगभग गीत राम्रो गाउने जति पनि अहिले यहाँ उपस्थित हुनुहुन्छ सबैजनाले राम्रो, एकदम भोइस पनि राम्रो भन्ने कुरा गर्नुभयो। योभन्दा अगाडि जो आज त यहाँकै अब सुटिङ भयो, योभन्दा अगाडि यहाँले गीतहरू गाउने बजारमा ल्याउने केही गर्नुभएको थियो कि थिएन?
थिएन सर।
अहिलेसम्म एउटा गीत पनि बजारमा ल्याउनु भएको छैन?
यहाँ एकपल्ट यहीँ लाइफ दोहोरीमा गएको थिएँ, त्यसपछि पछि ग्याप भयो। अनि अहिले फेरि गाउँ भनेर यसो इच्छा जागेको भएर।
ए भनेपछि योभन्दा अगाडि यहीँ आएर लाइभ दोहोरी गाउनु भएको थियो एउटा, त्योभन्दा अगाडि अफिसियल गीतहरू छैनन् यहाँका?
छैन।
अनि लगभग अब यहाँको त यति मिठो स्वर छ है, सबैले प्रशंसा गरिरहँदा मलाई पनि एकदमै मन छुने स्वर यहाँको। यति मिठो स्वर हुँदाहुँदै पनि लगभग अब यत्रो उमेर भयो हैन, जो बेलामा गर्नुपर्ने त्यो बेलामा नगरेर अहिले यो बेलामा आएर गरिरहँदाखेरि अब चाहिँ गीत सङ्गीत गर्नुपर्छ भन्ने प्रेरणा अथवा कसैले साथ सपोर्ट भएर हो कि कसरी जाग्यो त्यो इच्छा यहाँलाई?
मेरो चाहिँ खासमा भन्नुपर्दा बच्चैदेखिको मेरो गाउने सोख थियो।
हजुर
त्यति बेलाको जमानामा अब गाउँघरमा रत्यौलीहरू यतात्यता गाइन्थ्यो होइन।
हजुर
अनि त्यति बेला अब पैसाको पनि समस्या होइन। अब हामीलाई अब उता गएको मान्छे अब यतापट्टि हामीलाई कसले ल्याउने, अहिले जस्तो सानोतिनो अब कहाँ छ भनेर खोज्दै हिँड्नुहुन्छ नि त युट्युब च्यानलहरूले होइन।
हजुर हजुर
त्यति बेला त त्यो जमाना थिएन। अनि अब आफ्नै बिहा भयो, अनि त्यहाँ त्यसपछि यताउता घुमघाम गर्दै देश विदेश डुल्ने, यताउता गर्दा गर्दै समय गइहाल्यो।
हजुर हजुर।
त्यही भएको कारणले पनि अघि बढ्न नसकेको अवस्था भन्नुपर्छ।
भनेपछि गीत सङ्गीतमा लाग्ने, गीत गाउने इच्छा चाहिँ पहिल्यैदेखि थियो।
पहिले बच्चैदेखि थियो मेरो एकदम।
भनेपछि अब म यो इच्छालाई चाहिँ नमारेर जसरी भए पनि पुरा गर्छु भन्ने इच्छाले चाहिँ यो लाइभ दोहोरीहरू गर्नुभयो आज अन्त।
हजुर,
ल ठिक छ, मैले भनिरहँदाखेरि यति मिठो स्वर छ भनेर भनिराख्दाखेरि हाम्रो दर्शक धेरैजना दर्शकहरूले हेरिराख्नु भएको छ। यति बेला एउटा गीत सुन्छौँ यहाँको आवाजमा, त्यस पछाडि अन्य कुराकानीहरू जोडौँला।
हस् त।
कुन गीत सुन्छौँ?
मलाईको लाहुरे भन्ने भाकामा एउटा गीत गाउन चाहन्छु। मलाई यो भाका धेरै अति मनपर्छ।
हजुर, ल ओके।
हे मेरो माया छ भनी त्यता, छ भनी त्यता, कि आऊ यता कि आउँछु म त्यता, पूर्णिमाको जुनेली रातैमा, लाउरे जोबान अर्कैको हातैमा, सँगै बस्न पाइएन साथैमा। हे लाउरे जोबान अर्कैको हातैमा, सँगै बस्न पाइएन साथैमा।
वाउ, निकै नै मिठो स्वर, एकदमै मिठो आवाज। मैले अगाडिदेखि पनि भनिराखेको छु, मैले मात्रै होइन, जति पनि हाम्रो आज यहाँ सुटिङमा उपस्थित हुनुहुन्थ्यो यहाँहरू सबैले भनिराख्नु भएको छ। अब आज लगभग यहाँका धेरै गीतहरू रेकर्ड भए लाइभ दोहोरीहरूमा, यिनी गीतहरू त हाम्रो दर्शकहरूले सुन्न पाउनुहुने नै छ। त्यसको अलावा अब आफूसँग इच्छा हुँदाहुँदै पनि मैले अहिलेसम्म गरिनँ, अब चाहिँ गर्ने इच्छा जागेर गर्दैछु भन्ने कुरा गर्नुभयो। अब के हुन्छ, निरन्तर रूपमा गीतहरू आउने क्रम जारी रहन्छ कि फेरि एक दुईवटा गीत गर्ने र पुरा गरेर बिचैमा छोड्ने, के हुन्छ?
अब पुरै कोसिस गर्छु।
जति सक्यो दर्शकहरूसँग नजिक भइराख्ने इच्छा छ।
हजुर, एक दुईवटा गाएर पनि के काम होइन। अब यसमा अब गाउने क्षेत्रमा लागिसकेपछि निरन्तरता दिनै पर्यो पनि भन्न चाहन्छु।
ठिक छ। यहाँले जस्तै म पहिल्यैदेखि गाउन चाहन्थेँ, त्यो बेला आजभोलिको जस्तो युट्युब फेसबुकहरू थिएन भन्ने कुरा पनि गर्नुभयो, मान्छेहरूसँग सिधै कन्ट्याक्ट गर्नलाई त्यो किसिमको वातावरण थिएन भन्ने कुरा नि भयो। खास यहाँको जन्मघर चाहिँ कहाँ?
मेरो जन्मघर चाहिँ सिन्धुपाल्चोक मेलम्ची,
हजुर,
बाँसबारी गाविस, वार्ड नम्बर 4।
भनेपछि सिन्धुपाल्चोकमा जन्मिनुभयो। त्यो बेला आजभोलिको जस्तो सेवा सुविधा थिएन भन्ने कुरा पनि गर्नुभयो। यो हुन्छ नि गाउँमा अलिकति गाउने, दोहोरी गाउने अगाडि पनि भनिहाल्नु, रत्याउलीहरूमा गाउँथेँ, अन्त गाउन पाइएन भन्ने कुराहरू भयो। त्यो बेला गाउँमा गाइरहँदाखेरि अरू अग्रज कलाकारहरूको गीत सुन्दाखेरि मैले पनि गाउन पाए हुन्थ्यो, रेकर्ड गराउन पाए हुन्थ्यो भन्ने लागेन?
लाग्न त इच्छा त लागेको, अब त्यो ठाउँै नपाएर हो नि त।
त्यो बेलामा प्राय बढी कसको गीत सुन्नुहुन्थ्यो यहाँले?
अब यसको उसको भन्ने थाहा हुँदैन थियो। मलाई गाउने चाहिँ इच्छा लाग्थ्यो। अब त्यो छ नि कसैले गाएको सुन्यो भने त्यो टिपेर गाइहाल्ने, त्यस्तो बानी।
भनेपछि कलाकारको नाम थाहा नहुने?
यो बिमा कुमारी दुराहरूको होइन, यस्तो यस्तो अब सबैको सुन्थेँ।
हजुर
अब यो त्यो भने त मेरो पढाइ पनि त्यति छैन खासमा, अनि यो त्यो भनेर म हेक्का पनि राख्दिनँ थिएँ। तर गीत गाएको देख्दा चाहिँ एकदम रहर लाग्थ्यो, म पनि गाउन सक्छु होला भन्ने हिक्मत जगाउँथेँ होइन।
हजुर।
तर ठाउँै नपाएर को कारणले गर्दाखेरि पनि गाउन नपाएको अवस्था भन्नुपर्छ।
जस्तै पहिलाको दिनहरूमा म गर्न खोज्दाखेरि पनि ठाउँ भएन, त्यो बाटो नै पाइएन भन्नुभयो। अब अलि आज पहिलाको भन्दा आजभोलि आजकल त अलिकति उमेरले पनि परिपक्व हुनुभयो, केही कुराहरू पनि बुझ्नुभयो। अनि यो चमेली स्टुडियोसम्म आउने वातावरण चाहिँ कसले मिलाइदियो यतिखेर?
हाम्रो उहाँ कर्ण दाइले, उहाँले नि हामीले एकदम त्यो रोदीमा लाइफ के रोदीमा गाउने थियौँ होइन, त्यहाँ भेटेको उहाँ दाइलाई।
हजुर
अनि उहाँले चाहिँ अनलाइन रोदी घरमा भेटेको थियो उहाँलाई चाहिँ।
हजुर
अनि उहाँसँग एक दिन मेरो उहाँको भोइस मैले सुनेँ, मेरो भोइस उहाँले सुन्नुभयो।
हजुर
त्यसपछि उहाँले चाहिँ के भन्नुभयो भने, बहिनी मैले बोलेको कुरा म पुर्याउँछु, अनि तिमीले यहाँ गाएर बस्ने होइन, तिमी त मेन ठाउँमै जानुपर्छ, त्यसको वातावरण म मिलाउँछु भन्नुभएको थियो।
हजुर हजुर
उहाँले अब मेरो इच्छा पुरा गरिदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। अरूले त मेरो कुरा कसले सुन्थ्यो र होइन, म अलिकति पीडित मान्छे पनि हो, साथ सपोर्ट कतैबाट नभएको मान्छे, तैपनि हिक्मत राखेकी छु।
हजुर हजुर। भनेपछि अनलाइनमा दोहोरीहरू गाएर बस्नुहुन्थ्यो म्यासेन्जरहरूमा?
हजुर, थोरै थोरै गाउँथेँ।
अनि अब म्यासेन्जरहरूमा गाउँदा गाउँदै यो लाइभ स्टुडियोमा पनि आउनुभयो, आज धेरै गीत रेकर्ड पनि भए यहाँका। कस्तो हुँदो रहेछ अनलाइनमा गाउँदा र यता लाइभ प्रत्यक्ष गाउँदाखेरि?
त्यहाँ गाउँदा र यहाँ गाउँदा त अब आकाश र धरतीको फरक हुन्छ नि होइन। वहाँनिर अब फेसको फेस नहेरिकन गाइन्छ होइन, थोरै अब स्टक गरेर गाउनु पनि सकिन्छ।
हजुर हजुर
यहाँ त अब अलिकति सरम लाग्ने अनि डर लाग्ने त्यस्तो हुने के, अब फ्याट फ्याट गाउनै नसक्ने, आएको गीत पनि हराउने, त्यस्तो वातावरण हुँदो रहेछ।
हजुर हजुर हजुर।
अब चाहिँ कोसिस गर्छु पुरै भन्ने आशा राखेकी छु।
ल ठिक छ, फेरि एउटा गीत सुन्छौँ यति बेला यहाँको आवाजमा। मलाई त तपाईँसँग यसरी कुरा गरिरहनुभन्दा पनि गीतै सुन्न पाए हुन्थ्यो जस्तो महसुस भइरहन्छ, हाम्रो दर्शकहरूलाई पनि सायद त्यही हुनसक्छ। एउटा फेरि अर्को गीत यहाँको आवाजमा सुन्छौँ, फेरि त्यस पछाडि थोरै कुराकानी गरौँला।
हस् त, यो चरीवनभरि भन्ने भाकामा एउटा गाउँछु एउटा।
ल हुन्छ।
ए कहाँ गएर के हुने छ र, के हुने छ र, बस माया जोबानै धानेर, चरी वनभरि, चरी वनभरि, नजिकै कलधारा तिर्ख मनभरि, ए चरी वनभरि, नजिकै कलधारा तिर्ख मनभरि।
चरीवनभरि निकै नै मिठो गीत सुन्यौँ यति बेला। यहाँको विशेष जन्मघर सिन्धुपाल्चोक भन्नुभयो अन्त सिन्धुपाल्चोकमा पश्चिमेली गीत बढी चल्छन् कि काठे गीतहरू बढी चल्छन्?
हजुर, हाम्रो सिन्धुपाल्चोकमा चाहिँ काठे गीत चल्छ।
तपाईँ त प्रायः पश्चिमेली गीतहरू गाउनु हुँदो रहेछ।
यो चाहिँ मैले यो दोहोरीमा गाउने कमाल हो। अब कता कता कहाँबाट कता कता पुर्याउनुहुन्छ साथीहरूले होइन, अब स्वर सुन्ने अनि अन्त लगेर जोड्ने, उहाँ जोड्ने गर्दा गर्दै पहिला चाहिँ मलाई यो पश्चिमी भाकाहरू आउँदैन थियो।
हजुर
अहिले चाहिँ पूर्वको मान्छेहरूले मैले गाएको मन पराउनुहुन्न, किनभने अब उहाँहरूले चाहिँ अब काठे भाका मात्रै गाउनुहुन्छ।
हजुर।
अनि त पूर्वको मान्छे भएर काठे भाका ए उता पश्चिमको गीत गाउने तँलाई कसले साथ दिन्छ पनि भन्नुहुन्छ, दुःख लाग्छ।
ए भनेपछि तपाईँ पूर्वको मान्छे भएर पश्चिमको गीत गाइरहँदाखेरि जो पूर्वमा तपाईँको साथ सपोर्ट दिने मान्छेहरूले पनि पश्चिमको गीत गाउने मान्छेलाई कसले साथ सपोर्ट दिन्छ र पूर्वको गा अनि मात्रै साथ सपोर्ट दिन्छ भन्नुहुन्छ?
अनि उहाँहरूलाई नआएपछि त भन्ने नै त्यही होइन त, अनि साथै पाइन्न नि त।
ए अनि त्यो बचपनमा जो हुन्छ नि घाँस दाउरा मेलापात गर्दाखेरि पश्चिमेली गीत बढी गाउनुहुन्थ्यो कि काठे गीतहरू बढी गाउनुहुन्थ्यो?
त्यति बेला त के अरे पूर्वकै हो,
पूर्वकै गीतहरू गाउनुहुन्थ्यो?
काठे भाका नै।
कस्तो खालको गीतहरू गाउनुहुन्थ्यो एउटा सुनाउन मिल्छ?
अब सुनाउन त मिल्छ, मलाई पनि खासै त्यति नआउने, अहिले चाहिँ त्यस्तो अवस्थामा पुगिसकेको म चाहिँ खासमा चाहिँ।
भनेपछि काठे गीत सरी पश्चिमेली गीत गाउँदा गाउँदा काठे गीत बिर्सिनुभयो।
यो है सानो भन्ने भाका एउटा मनपर्छ, म गाउँछु है त।
ल ओके स्योर।
हे मेरो माया बोल के थियो, है सानो कुन पापीले नबोल भनिदियो, लायो लायो मोहनी लायो, है सानो जिम्मल बाउको छोरोले ज्यान खायो, हे है सानो जिम्मल बाउको छोरोले ज्यान खायो।
जिमाल बाउको छोरोले ज्यान खायो, निकै यो सर्वाधिक चर्चामा रहेको गीत पनि हो। काठ क्षेत्रमा भन्दा पनि विशेष धेरै ठाउँहरूमा रुचाइएको गीत पनि हो। तपाईँ योभन्दा अलिकति त्यो बेलाको उमेरमा जिमाल बाउको छोराहरूले कतिको ज्यान खान्थे यहाँको?
हजुर, त्यति बेला अब त्यस्तो समय नै थिएन होइन। यो भनेको पहिला धेरै अगाडिको समय हो। हामी चाहिँ अब मेरो चाहिँ उमेर पनि आधी उमेर गइसकेको अवस्था त्यति बेला भनेको अब त्यही हो। रत्यौलीघरतिर अब गाउने भएपछि बोलाउन आउनुहुन्थ्यो, घरमै लिन आउनुहुन्थ्यो, तपाईँले राम्रो गाउनुहुन्छ भन्नुहुन्थ्यो। अनि म त्यसको साथमा पनि अलिअलि थोरै मादलहरू पनि बजाउने काम गर्छु।
हजुर।
अनि घरमै लिन आउनुहुन्थ्यो, नजाने भन्दा पनि कर गरेर लानुहुन्थ्यो, कता कताबाट लिन आउनुहुन्थ्यो। अनि गइन्थ्यो, गाइन्थ्यो। अब त्यस्तो चाहिँ भएन।
घरमै लिन को आउनुहुन्थ्यो? यहाँलाई मन पराउने मान्छेहरू आउनुहुन्थ्यो कि अथवा दिदीबहिनीहरू आउनु, साथीहरू आउनुहुन्थ्यो?
साथीहरू हजुर,
अनि यहाँलाई त्यो बेलामा, अब यो बेलामा त यस्तो गाउनुहुन्छ, यति राम्री हुनुहुन्छ, त्यो बेलामा झन् राम्री हुनुहुन्थ्यो होला, झन् राम्रो स्वर थियो होला, प्रेम प्रस्तावहरू त धेरै आउँथ्यो होला नि त, कतिको आउँथे
त्यस्तो त थाहा भएन सर, थाहा भएन।
थाहा भएन?
हाम्रो त्यति बेला त्यो जमानै थिएन कि बिहे गरेर घरमै माग्न आउने, बिहे गरेर लाने चलन थियो। त्यही भएर त्यस्तो छटाएर हिँड्ने यताउति, कसैले फकायो ललायो, फोनको जमाना थिएन होइन।
हजुर
अनि अब खासमा भन्ने हो भने चाहिँ खुट्टामा लाउने चप्पल हुँदैन थियो, अब अरू कुरा त बाहिर परै जाओस्। त्यस्तो बेलाको मान्छे हो। हाम्रो जमानामा धेरै फरक छ, अहिले त आकाश र धरतीको फरक छ। अब अहिले मिठाई खान्छन्, राम्रै लाउँछन् होइन, स्ट्यान्डर्ड बन्छन्।
हजुर।
हाम्रो त्यति बेला थिएन, त्यस्तो स्थिति पनि थिएन। त्यस्तो बेलादेखिको गुज्रिँदै आयो अहिले। अहिले चाहिँ अब सबै सम्पन्न छ भन्नुपर्छ।
ल ठिक छ, म यहाँसँग धेरै कुराहरू गर्नेछु अन्य एपिसोडहरूमा, मैले यहाँलाई फलो गर्दै जानेछु। यो आजको हाम्रो यो पहिलो भेट पनि हो, आज विशेष यहाँको सुटिङ पनि सम्पन्न भएको छ। मैले धेरै बेरसम्म यहाँलाई रोकिराख्न पनि मिल्दैन। जाँदा जाँदै अन्त्यमा छौँ, हामी एउटा गीत पनि सुनौला। त्योभन्दा अगाडि धेरै दर्शकहरूले हामीलाई हेर्दै हुनुहुन्छ। अब जति पनि दर्शकहरूले चिन्नुहुन्छ ठिक छ, नचिन्ने दर्शकहरूले पनि यहाँलाई फलो गर्दै जानुहुनेछ। धेरै दर्शकहरूले हेरिरहनु भएको छ, यहाँहरूका लागि के भन्नुहुन्छ यहाँले?
म चाहिँ यो क्षेत्रमा भर्खर पाइला टेक्दै गरेको गायिका हो। फर्स्टचोटि सेकेन्डचोटि हो होइन। अब चाहिँ निरन्तर दिन्छु भन्ने पुरै कोसिस गरेको छु। अब मेरो च्यानल, मैले आफ्नै युट्युब च्यानल खोलेर आफैले गाउने, अब अन्य अरू पनि अब पोस्ट गर्दै जाने मेरो चाहिँ विचार होइन। त्यसपछि चाहिँ अब दर्शकले माया गरिदिनुहुन्छ गर्नुहुन्न, साथ सपोर्ट गर्नुहुन्छ गर्नुहुन्न, उहाँहरूकै हातमा छ। अब दर्शकले माया गरिदिनु भयो भने त मैले केही गर्न सक्छु कि भन्ने हौसला जाग्थ्यो होइन।
हजुर
त्यही भएको कारणले कोसिस गरेकी छु। के हुन्छ अब त्यो भोलिको दिनमा थाहा हुन्छ। सबैजनाले माया गरिदिनु होला पनि भन्न चाहन्छु। मैले गाएका गीतहरू त अब फर्स्ट सेकेन्डचोटि राम्रो होला नहोला होइन, त्यो अब सल्लाह सुझाव दिनुपर्ने हुन्छ उहाँहरूले। त्यहाँबाट अब सुधार्दै सुधार्दै जानेछु।
ल ठिक छ। यहाँको नामबाट आउने गीतहरू अथवा यहाँले गाएका गीतहरू दर्शकहरूले मन पराउनु हुनेछ भन्ने हामी पनि आशामा छौँ। यहाँलाई शुभकामना। जाँदा जाँदै अन्त्यमा छौँ, एउटा गीत सुन्छौँ, त्यस पछाडि छुट्टिन्छौँ। कुन गीत सुन्छौँ यति बेला?
भेट भयो रामको र सीताको, पुग्छ क्या हो यो मनले चिताको। सुन्दर बजार कटेसी कुन छ, बैगुनीलाई सम्झ्यो कि मन रुन्छ, है बैगुनीलाई सम्झ्यो कि मन रुन्छ।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
हस्।